गत फागुन 3 गते प्रधानमन्त्री पद सम्हालेका एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले अझै पूर्णता पाएको छैन। प्रदेश र प्रतिनिधि सभाको चुनावबाट करिब 2/3 नजिकको जनमत सहितको सत्ताको बागडोर सम्हालेको वाम गठबन्धन नेतृत्वको सरकारमा अझै आधाभन्दा बढी मन्त्रालय खाली छन्। केन्द्रमा रहेका 18 मध्ये 6 मन्त्रालयले मात्रै नेतृत्व पाएका छन्। 12वटा मन्त्रालय नेतृत्वविहीन अवस्थामा छन्। वाम गठबन्धनमा आबद्ध दल नेकपा एमाले र माओवादी केन्द्रले नयाँ सरकार गठनको केही दिनमै सरकारले पूर्णता पाउने बताए पनि सरकार गठन भएको झण्डै एक महिना भएको छ। यो बीचमा संविधान संशोधनको मुख्य एजेन्डा बोकेका मधेसवादी दललाई सरकारमा सहभागी गराउने कसरत वाम गठबन्धनबाट भयो। सँगै संवैधानिक व्यवस्था अनुसार विभिन्न चरणमा चुनाव भए, जसले राजनीतिक संवाद तार्किक निष्कर्षमा पुग्न नसकेको र सरकारले पूर्णता नपाएको वाम गठबन्धनमा आबद्ध दलका नेताहरूको भनाइ छ।
अब भोलि नै पनि हुनसक्छ, तर के कहिलेकाहीँ अब छलफलहरू टुङ्गिन बाँकी रह्यो भने एक दुई दिन पर जान पनि सक्छ। तर जे होस्, चैतको पहिलो हप्तामा चाहिँ सरकारले पूर्णता पाउँछ। आन्तरिक रूपमा अब प्रधानमन्त्रीले परामर्श गरिरहनु भएको छ। हामीले स्थायी कमिटीबाट पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन्त्रीहरूको छनौट गर्ने जिम्मा चाहिँ उहाँले प्रदान गरेका छौँ। यसको अर्थ के हो भनेदेखि आफ्नो नेतृत्वको टिम कस्तो हुन्छ, अहिलेको हाम्रो सरकारको मिसन के हो र त्यो मिसनलाई फुलफिल गर्नको निम्ति कस्तो टिम चाहिन्छ भन्ने बारेमा छनौट गर्ने जिम्मा र त्यो अधिकार चाहिँ प्रधानमन्त्रीज्यूलाई रहेको हुनाले उहाँले विभिन्न नेताहरूसँग परामर्श गरिरहनु भएको।
छैन, अब यो जति बेला शपथ ग्रहण गराउने त्यही बेला टुङ्गो लाग्छ।
वाम गठबन्धनमा आबद्ध दलका नेताहरूका अनुसार अब राजनीतिक संवादसँगै सरकार विस्तारको एजेन्डा एक साताभित्रै सम्बोधन हुनेछ। अहिलेसम्म राजनीतिक समीकरण अनुसार ओली नेतृत्वको सरकारलाई दुवै मधेसवादी दलले विश्वासको मत दिएका छन् र दुईवटा मन्त्रालयसहित संघीय समाजवादी फोरम चाँडै सरकारमा सहभागी हुँदैछ। अर्को मधेसवादी दल राष्ट्रिय जनता पार्टी नेपालले भने सरकारमा सहभागी हुन तत्परता देखाएको त छ, तर आधिकारिक धारणा सार्वजनिक गरेको छैन। राजपाले पनि सरकारसँग बिना शर्त सहकार्य गर्न तयार रहेको भन्दै प्रधानमन्त्रीलाई विश्वासको मत दिइसकेको छ र वाम गठबन्धनका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार विद्या भण्डारीको पक्षमा मत हालेको छ। यसैका आधारमा उभिएर वाम गठबन्धनले वर्तमान सरकारलाई पूर्णता दिने अभ्यास थालेको छ।